बाटोको बिजोगहरू यस्तो छ। दर्शकवृन्दहरू, हामी चाहिँ यो दृश्यहरू देखाउँदै जानेछौँ, हेर्नुहोला। भत्किएर धेरै जोखिमपूर्ण छ।
के भन्नु?
नानी कहाँबाट आयो तिमी?
म मकैबङ्गा चौरबाट आएको।
ए चौर गएको थियौ।
अँ।
अनि तिमीलाई होइन यो हाम्रो अब हुरीमरीमा रोड यस्तो छ होइन, धेरै गाह्रो छ। अब गाडी चढेपछि अब सुरक्षित तरिकाले उँधो जान्छु भन्ने, उँधो उँभो आउँछु भन्ने लाग्छ?
नै लाग्दैन, बाटो यस्तो खराब छ, कतै गाडी पल्टिन्छ कि भन्ने डर लाग्छ।
ए गाडी पल्टेर ज्यान पो जाने हो कि भन्ने डर लाग्छ होइन तिमीलाई?
अँ, डर लाग्छ।
यो डर चाहिँ सबैलाई छ होइन नानी। अब किनभने अब यो डर चाहिँ सबैलाई लाग्छ, किनभने यस्तो बाटो छ यो नाला, किनभने हामी हाम्रो घारी साइडमा भइदिएको भए पानी साइडमै जान्थ्यो र बाटो राम्रो हुन्थ्यो, हो कि नै? अनि यो चाहिँ के भयो भने चाहिँ अब रोडमै पानी हिँडेपछि अब अलिकता रोड को कारणले गर्दा मान्छेलाई धेरै डर भइरहेको छ।
त्यो
अनि त्यसै गरी अब तिमीलाई कति अब यो गाउँमा गाडी चढेर सेभ हुन्छु कि कहिले मर्न डर लाग्छ, कस्तो लाग्छ?
डर लाग्छ, सेफ त होइन, अब बाटो यस्तो खराब छ, कतै गाडी पल्टेर मर्छु कि भन्ने डर लाग्छ।
हजुर। ए अनि तिमीलाई अब यो हाम्रो प्रतिनिधिहरू छन् होइन, वडा अध्यक्ष छन्, सदस्य छन्, गाउँपालिका अध्यक्ष छ, यो रोडलाई अलि हेरेर विस्तार गरिदिए भए जस्तो लाग्छ कि यस्तै त हुन्न अब गर्दैनन् भन्ने लागिरहेछ, के कस्तो रहे?
अब त्यो त लाग्छ त, अब यो रोडलाई अब पिच गरिदिएको भए हामी सेफसँग कतै जान पनि सजिलो, गाडी पनि राम्रोसँग जान्थ्यो होला, हामी पनि सुरक्षित हुन्थ्यौँ, डर पनि हुन्थेन होला।
हजुर हो,
त्यो त लाग्छ। अब खै एउटा
वडाले कुनै ध्यान दिएको छैन होइन आजसम्म।
त्यस्तै।
त्यसैको कारणले गर्दा हामीहरूलाई सबैभन्दा कालीपत्री भन्दा नगरे पनि होइन खरेन्चीहरू हालेर काहीँ खाल्टाखुल्टीहरू पुरिदिने ठाउँहरू, अनि त्यस पछाडि लिएर यो पानीहरूको नालाहरू ठाउँ ठाउँमा कता जान्छ त्यतासम्म वडाले हेरिदिएको भइदिए भए, अनि कोही मानिसहरूले यस्तो गर्नुपर्छ भन्ने सोचाइ भइदिएको भइदिए भन्ने लाग्छ होला होइन?
अँ, लाग्छ।
त्यसो भए तिमी काममा हतार होला होइन, अब जान सक्नुहुन्छ। यति कुराको लागि छलफल दिनुभयो, तिमीलाई धेरै धन्यवाद, नमस्ते है। हुरीमा छौँ र यो अवस्था रोडको यस्तो अवस्था छ, नाजुक छ अवस्था, धेरै नै गम्भीर छ। गाडी चाहिँ यो चाहिँ नाला नभएको कारणले गर्दा यस्तो भइरहेको छ। तर हाम्रा चाहिँ प्रतिनिधिहरूले यस्तो तपाईँलाई यो हाम्रो पाताराशी गाउँपालिका वडा नम्बर 3 मा यति गाह्रो र यति समस्याको बावजुद पनि ल्याउनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
बाटो त अब के भने हामी सबैजना मिलेर अब काम गर्नुपर्छ होइन।
ए त्यहीँ छ दाजु। हजुर हजुर
यस्तै छ बाटोको स्थिति अलिकति सरकारले पनि त्यति ध्यान दिन्न, त्यसो भन्दा स्थानीय सरकार मैले त अब के भने यहाँको हाम्रो पब्लिकहरूले दुःख नपाओस्।
हजुर हजुर
अब बजार एकजना जान्छ, एकजना व्यक्ति बराबर एक प्याक चामल ल्याउँछ, बोकाएर बाटोमा आउनु भने जबरजस्ती आफूले चाहिँ गर्न सक्ने जति गरिरहेको छु।
हजुर हजुर
प्लस मेरो भनाइ के हो भनेपछि अब गाउँमा अलि यो सानो सानो योजनाहरू धेरै पनि पर्दैन, अब थोरै अब भौतिक के अरे भैपरि खर्चबाट दुई चारजना कामदार लगाएर यो चाहिँ गर्ने काम गरिदिएको भइदिए यहाँको जनताहरूलाई सहज हुन्थ्यो।
तपाईँले हजुर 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 हजुर
त्यो योभन्दा माथिको गाउँलाई अझै अप्ठ्यारो छ, अब एम्बुलेन्स जान सक्ने स्थिति छैन होइन।
हजुर हजुर
त्यसको लागि अलिकति धेरै पनि पर्दैन, थोरै लगानी गरेर दुई चारजना कामदार राखेर अब दिन ज्यालादारीमा राखेर दुई चारजना मान्छे भएर यताउता काम गरिदिनु सहज हुन्छ कि जस्तो लाग्छ।
हजुर हजुर। ए यो के छ भने हाम्रो 3 नम्बर वडामा र उता चौडा गाउँ पनि एकदम जोखिमपूर्ण छ भनेर साथीहरूले फेसबुकमा पोस्ट गरिरहेका छन्।
तर
तर त्यहीमा पनि अब वडा अध्यक्ष त्यहीकै हुनुहुन्छ, त्यसबाट आउँदा पनि छुमभन्दा माथि पनि हुडिलामा पनि बाटो त्यस्तै छ। अहिले हामीले यो दृश्यहरू देखायौँ होइन, एकदम।
अहिले यस्तो छ, हाम्रो यो 3 नम्बर वडामा प्रायः जसो गाडी आउन मान्दैन, किनभने तल्फी पेरे जसरी पनि जान्छन्।
हजुर हजुर हो
अब यतातिर चौरको बाटो पनि त्यस्तै पानीले खन्याएको छ होइन।
हो हो हजुर हजुर
अब दुई चारजना मान्छे लगाएर धेरै समस्या पनि होइन, दुईजना मान्छे लगाएर 2-3 दिनमा ज्यालादारीमा दियो भने काम बनिहाल्छ।
हजुर हजुर
मैले पनि दुईचोटि दुईपटक चाहिँ भने अध्यक्षलाई, उहाँले अब पालिका पालिका भन्नुहुन्छ, अब के गर्नुहुन्छ खोइ, अगाडि आउन मान्दैन।
हो हजुर
यो ठाउँमा समस्या एकदम छ, बाटोको खराबीले गर्दा अब मान्छे पेसेन्जर लिएर आउनुभन्दा बढी खर्च आउँछ अन्त गाडी समस्या सबैको त्यस्तै छ, त्यसले गर्दा पनि साथीहरू आउनु मान्दैन।
हो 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 हो
म चाहिँ अब जे होस् अब जस्तो सुकै भयो भने आफ्नै गाउँ ठाउँ भयो, नचली नहुने बाध्यता पनि छ, प्लस अनि जनताहरूलाई अब चामल लिएर आउँछन्, चामल सुविधा गरिदिउँ भन्ने मात्रै हो, फाइदा भनेको छैन हामीलाई
हो हजुर सुविधा गरिदिउँ भन्ने तपाईँको सोचले गर्दा पहिला हजुर हो, छैन छैन, यो गाडीको पनि कन्डिसनहरू धेरै बिग्रिने, यो बाटोहरू कच्ची भएर पनि धेरै नै अवस्थाहरूमा पनि अझ फाइदा भन्दा नि अझ बेफाइदातिर गइरहेछ।
खर्च।
तर पहिलाका ड्राइभरहरू दुई चारवटा आए, किनभने उता हुडिलोबाट माथि आउन मान्थेनन्, किनभने हजुर हजुर
अब यहाँको समस्या छ नि, त्यो बगिरहेको पानी छ नि, त्यहाँबाट सलह काटेर एक ठाउँतिर फालिदिएको भएदेखि आउँथेन। अब गाडी यही पानीमा हिँड्छ, अलिकति गाडी हिँड्यो फेरि त्यो टायर लिकमा गर्दा त्यो पानीले गर्दा यो समस्या हुन्छ कि।
हजुर हो हो, नाला भइदिएको भइदिए झनै राम्रो हुन्थ्यो भन्ने हो होइन हाम्रो सोचाइमा, किनभने
अब हामीले चाहिँ अब के गर्नुपर्छ नि, एकचोटि अब वडा कार्यालयमा भनौँ, भएन भने अब हामी आफै विचार गरौँला, दुई चारजना मान्छे अब घाँस काटेर फुर्सद हुने बित्तिकै खाल्टासुल्टा पुऱ्याउँला होइन।
हजुर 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 हो।
अब गाउँमा स्वास्थ्य गर्नु पऱ्यो होइन।
हामी सबै अब यति वडाले पनि बुझेर, किनभने चाहिँ यहाँको जनताहरूलाई यति मारमा छन्, यस्तो गर्नुपर्छ भन्ने चाहिँ वडा अध्यक्षसँग कुनै ज्ञानहरू भइदिएको भइदिए त अब हामीहरूलाई किनभने सहजपूर्ण हुन्थ्यो। यहीँदै अगाडि चाहिँ ड्राइभरहरू कति आउने र हुडिलाभन्दा माथि आउन नमान्ने अवस्था थियो, किनभने तपाईँले त एक दिन एकदम जोखिमपूर्ण बाटोमा पनि जनताहरूलाई सुविधा गरौँ भनेर तपाईँहरूलाई पनि मान्छेहरूले धेरै रुचाइरहेका छन् होइन। देवप्रसाद भनेपछि गाउँमा धेरै नै राम्रो छ तपाईँको, किनभने चाहिँ तपाईँले आफ्नो फाइदा नहेरेर जनताहरूको लागि सुविधा हेरिदिनु भएको छ। त्योको लागि धेरै नै हामी आभारी छु। र हजुर
मैले अस्ति एकचोटि चौर पनि भने होइन, त्यो उता खाल्टा पुर्नलाई हामीले त पुरै क्लियर गर्न सक्दैन, ट्र्याकको लागि मात्र गरौँ भन्यो, काम गर्ने मान्छे भेटाएन।
हजुर
मैले दुई दिन दुईजना जति कामदार लगाएर बाटो बनाउला भने एकजना भाइलाई भनेको, अब कामको बेला मान्छे पाइँदैन दाइ भन्यो, हुनु पनि अब काम छ गाउँतिर पाउँदैन।
हजुर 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 हजुर
अब भोलि पर्सि अब फुर्सद हो भने अब ओह्रालो नभए पनि एक दुई दिन चाहिँ एक दुईजना मान्छे लगाएर ज्याला दिएर हुन्छ कि कसरी हुन्छ खाल्डाखुल्ली पुऱ्याउँला होइन।
हामीहरूले गर्नुपर्ने हुन्छ। हो हो, खासै मन भयो भने त हुने रहेछ नि है, तर किनभने सबैले गर्नुपर्छ भन्ने सोचाइ भयो भने त भइहाल्छ होला नि।
हुन्छ, समस्या बिनाको समाधान हुँदैन, अब
अब हो, समस्या चाहिँ हाम्रो धेरै नै छ। हाम्रो 3 नम्बर वडामा वडा अध्यक्ष चाहिँ आफूलाई सजिलो छ, बाइकमा सर्र गएर एक छेउ बाटो भए पुगिहाल्छ, तर पब्लिकहरूलाई त चाहिँ धेरै नै गाह्रो छ, त्यो बुझेका खासै छैन होइन।
गाह्रो छ।
त्यसै गर्दै अब हामीहरूले पनि अब भन्नु पर्यो, वडा अध्यक्षले हामी सामाजिक सञ्जालबाट र सबैजनालाई हामीले पनि सचेत गराउनु पर्यो भन्ने सोचका साथमा हामीले चाहिँ यो भिडियो बनाएका छौँ। सबैले सेयर गरिदिनु होला, सबैले कमेन्ट गरेर के कस्तो प्रतिक्रियाहरू हुन्छ, यो चाहिँ सबै चाहिँ वडा अध्यक्षदेखि लिएर हाम्रो गाउँपालिकासम्म गरिदिनु होला। यति भन्दा लामो समयमा हामीलाई समय दिनुभएको धन्यवाद दाइ तपाईँलाई है धेरै।